हेलो गाइस, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज चाहिँ सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति। कसरी मनाउँदै हुनुहुन्छ हजुरहरूले साउने सङ्क्रान्ति? सबैलाई धेरै धेरै साउने सङ्क्रान्तिको शुभकामना है त। आज चाहिँ साउने सङ्क्रान्तिमा चाहिँ सेलरोटी बनाएको, चामलको सेलरोटी आफै घरमा बनाएको, मतलब मेरो हस्बेन्डले बनाउनु भएको। आलु, जिरा अनि चना, खिर पनि लिएर आएको छु अनि चुकुम्बरको सलाद। सलादमा चाहिँ गाजर, टमाटर, काँक्रा, प्याज। अनि यो बुढी रहेको छ पिउनको लागि सधैँको जस्तो पानी रहेको छ। अब चाहिँ ढिलो नगरिकन सुरु गरौँ है त। सबैलाई फेरि पनि ह्याप्पी साउने सङ्क्रान्ति। कसरी मनाउँदै हुनुहुन्छ हजुरहरूले कमेन्ट गरेर भन्नु है त। सबै मगरहरूले त मनाउँछन् सेलरोटी। पहिले चाहिँ सेलरोटीबाट गरौँ है त। सेलरोटी खाएला। मिठो भयो गाइस। खिर पनि तयार गरौँ है त। खिर पनि दामी भएछ गाइस, यति मिठो। नेपालीहरूले चाडपर्वमा सेलरोटी बनाएन भने त चाडपर्व आएको जस्तै हुन्न। पुरी बनाउँथ्यो तर सेलै बनाइन्थ्यो। हातले खाइदिएँ गाइस, माइन्ड नगर्नु होला।
गाउँघर बस्नेहरूले चाहिँ रमाइलो गर्दै होला आज। सेलरोटी बोकेर यस्तै आलु सब्जी चनाहरू फ्राई गरेर चाहिँ लेकतिर फुल टिप्न जान्छन् आज चाहिँ। एकदमै रमाइलो गर्दै होलान्। एकदमै इन्जोय गर्नु होला साथीहरू, गाउँघरमा भएकोहरूले। धेरै ठुल्ठुलो भयो सेलरोटी।
गाइस, एकदमै इन्जोय गरेँ। आशा छ हजुरहरूले पनि मेरो भिडियो हेरेर एकदमै इन्जोय गर्नुहुनेछ। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye everyone.